नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूलाई हाम्रो स्टुडियोको नम्बर 014268261, 014266286मा फोन गरेर मसँग लाइभ कुरा गर्न सक्नुहुनेछ। यहाँहरूको जन्म साल, महिना, गते, समय र जन्म स्थान टिपाउनु पर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ, DOB, TOB र POB। यसैगरी यहाँहरूलाई आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने www.facebook.com/astrologerrajमा गएर लाइक गरेर आफ्नो पासपोर्ट साइज फोटो पठाएर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ astroraj1@gmail.com मा। www.astrologerraj.com मा गएर कार्यक्रमको बारेमा बुझ्न जाने सक्नुहुनेछ। यस कार्यक्रमलाई नेपाली टिभी युके को बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। यसैगरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार हजुर, म कोटेश्वरबाट बिन्दा काफ्ले।
कोटेश्वरबाट बिन्दा काफ्लेजी।
हजुर,
आज कसको बारेमा बिन्दा काफ्लेजी?
मेरो छोरीको बारेमा।
छोरीको शुभ नाम, बोलाउने नाम बताइदिनु होला।
बेन्जु।
देवकी।
बेन्जु, बेन्जु, BNJU, बेन्जु, बेन्जु।
एकचोटि के देवी भन्नुभयो? बेन्जु, बेन्जु, बेन्जु काफ्लेजी होइन त?
हजुर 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 हजुर।
उहाँको डेट अफ बर्थ भन्नु होला।
2048 साल असोज महिनाको 20 गते बेलुकाको 7:55 जाँदा।
2048 साल कुन महिना?
हजुर, असोज महिना
6 महिना
अनि 20 गते, जन्म समय बेलुका 7:55 जाँदाखेरि।
20 गते बेलुकाको 7:55 जाँदा होइन?
हजुर, थापथली हस्पिटल।
जन्मस्थान थापाथली हस्पिटल काठमाडौँ होइन त?
हजुर हजुर
यसअनुसार छोरीको राशि चाहिँ कन्या राशि आउँछ।
हजुर हो।
जिज्ञासा के होला बेन्जुजीको लागि?
जिज्ञासा चाहिँ उसको स्वास्थ्यको बारेमा, अनि उसको सरकारी जागिर मिल्छ कि मिल्दैन, अनि विदेश जाने पनि कस्तो छ, कुन दिशामा जाँदा उसलाई राम्रो हुन्छ, कहिलेदेखि एप्लाई गर्दा हुन्छ, अनि त्यसपछि विवाह पनि कहिलेसम्म गर्दा राम्रो हुन्छ, कुन दिशाको, अनि ऊ चाहिँ स्वास्थ्य सम्बन्धीको।
सम्पूर्ण कुरा यहाँलाई चाहिएको छ जिज्ञासा होइन त?
हजुर, स्वास्थ्य सम्बन्धीको विद्यार्थी हो ऊ चाहिँ।
डिटेलमा यहाँले बुझ्न चाहनुभएको छ। त्यसमा पनि यहाँले टप 3 क्वेसन चुज गर्नु पर्दाखेरि मेन चाहिने सबभन्दा पहिले स्वास्थ्य स्थिति होइन, त्यसपछि विवाहको बारेमा, त्यसपछि सरकारी जागिर पाउँछ कि पाउँदैन, विदेशको योग छ कि छैन, यो हो मेन कुरा होइन त?
अनि हजुर हजुर, अनि विवाह पनि कहिले र कुन दिशाको मान्छेसँग कस्तो हुन्छ।
हजुर, कहिले र कुन दिशामा कुन किसिमको मान्छेसँग हुन्छ होइन त?
अनि हजुर हजुर, ऊ चाहिँ स्वास्थ्य सम्बन्धीको स्टुडेन्ट हो। अनि अब उही उस्तै क्षेत्रको मिल्छ कि अर्को खालको मिल्छ कि, अनि त्यसपछि उसलाई अब तपाईँले चाहिँ अरू अरूलाई भन्नुहुन्छ माङ्गलिक योग यस्तो यस्तो रहेछ भन्नुहुन्छ होइन, उसको माङ्गलिक योग रहेछ भने त्यसले के असर पार्छ त्यसको लागि। अनि अर्को क्वेसन चाहिँ उस चतुर्दशीको दिन जन्मेको छ, त्यो चतुर्दशीको दिन जन्मेको मान्छेलाई चाहिँ के हानि हुन्छ, उसको विवाह गर्दा केही नराम्रो हुन्छ, कस्तो हुन्छ, सबै मलाई भनिदिनुहोस् न भनेर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। बिन्दा काफ्लेजी हुनुहुन्थ्यो कोटेश्वरबाट। उहाँलाई फुल डिटेलमा A to Z कुराहरूको बारेमा जिज्ञासा राखेर जानुभएको छ। समयले कतिको साथ दिनेछ, म सक्दोभन्दा सक्दो यहाँको छोरीको विश्लेषण र पक्कै पनि यहाँको छोरीको म डिटेलहरूको बारेमा जुन यहाँले जिज्ञासा राख्नुभएछ यसको क्वेसनको एन्सर चाहिँ दिने प्रयास चाहिँ गर्नेछु। राशि जन्म मिति दिए अनुसार राशि चाहिँ कन्या राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ उत्तर फागुनी, नक्षत्र स्वामी सूर्य, नाम अक्षर टोबाट आएको छ, गण चाहिँ मनुष्य गर्नु छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ उहाँले भने जस्तै चतुर्दशीको तिथि परेको छ, लग्न चाहिँ वृष लग्न परेको छ। स्टार्टिङ फ्रम the लग्न यहाँको धेरै क्वेसनहरू रहेको छन्, त्यसबाट पनि म केही चुज गरेर यहाँको मेन मेन बुँदाहरूलाई, मेन मेन क्वेसनहरूलाई म लिने कोसिस गर्छु। लग्न चाहिने वृष लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट गएर चाहिने सुखेश स्थानमा, आमै स्थानमा गएर विराजमान छन्। शत्रु गृही भए पनि बृहस्पतिको दृष्टि, बृहस्पतिको त्यही विराजमान भएको कारणले गर्दाखेरि दुई दुईवटा गुरुहरू, देवताहरूको गुरु बृहस्पति र दानवहरूको गुरु शुक्राचार्य, दुवैटा गुरु गएर चतुर्थ स्थानमा गएर विराजमान भइसकेपछि पक्कै पनि त आमाबाट त यति धेरै क्वेसन त आउने नै भयो नि त, किनभने क्वेसन धेरै आउनुको मतलब चिन्ता धेरै लाग्नु हो, चिन्ता धेरै लाग्नुको मतलब क्वेसनको कुराहरू राइट हुनुको मतलब स्मरण शक्तिमा यस्ता कतिपय कुराहरूले कुरा खाइरहेको कारणले गर्दाखेरि यहाँले धेरै क्वेसनहरू राख्नु भएको छ। र चतुर्थ स्थानमा गएर आमै स्थानमा गएर दुई दुईवटा गुरु विराजमान भएपछि त आमा त बुद्धिमान त हुने नै भयो नि त। फोर्थ हाउसमा गएर शुक्र र बृहस्पति दुवै विराजमान भएको राम्रो योग देखाइरहेको छन्। यस्ता योगहरूले जीवनमा यहाँको छोरी बुद्धिमान हुने योगहरू पनि देखाइरहेको छ। धेरै तीक्ष्ण बुद्धिको योग चाहिँ परेको छ। पञ्चम स्थानमा चार चारवटा ग्रह गएर विराजमान भइरहेको छ। यो चार चारवटा ग्रहले चाहिँ यस्ता किसिमको योग देखाइरहेछ। सूर्य बुध बुधादित्य राजयोग, बुध चाहिँ यस स्थानमा उच्चको विराजमान छन् भने चन्द्र र मंगल महालक्ष्मी राजयोग पनि परेको छ। सबभन्दा पहिले त यहाँको छोरी माङ्गलिक चाहिँ नै छैन। यो चाहिँ नै सबभन्दा पहिले फर्स्ट प्रायोरिटीको जुन यहाँले क्वेसन गर्नुभयो त्यो माङ्गलिक छ कि छैन। अहिलेको समयमा अहिलेको कुरामा चाहिँ नि मेरो छोरी माङ्गलिक भयो, मेरो छोरा माङ्गलिक भयो, शनिको कारणले मंगलको कारणले मान्छेहरू धेरै भयभीत हुने गर्छन्, धेरै डराउने गर्छन्। यस्ता कुराहरू डराउनु पनि विषय नै छैन। As per astrology point of भ्यूबाट यदि यसको सही उपाय गरेर हिँड्यो भने डराउनु पनि त विषय नै छैन। किनभने जन्मजात जुन कुरा लेखेर आइसक्नुभयो, जन्मिँदाखेरि जुन कुरा भएर आयो, यसमा तपाईँको छोरा र तपाईँको छोरीको के गल्ती त? त्यस समयमा जन्मनु भयो, यसमा कुनै पनि किसिमको गल्ती छैन। त्यस कारणले गर्दाखेरि जति नै ठुलो मंगल खतरनाक अवस्थामा किन नहोस्, विपरीत अवस्थामा किन नबसेको होस्, शनि जति नै ठुलो विपरीत अवस्थामा किन नबसेको होस्, राहु केतु जति नै विपरीत अवस्थामा किन नबसेको होस्, यसको सही उपाय गरेर हामी हिँड्न सक्ने हो भने आउने दिन समयमा यस चिजहरूले राम्रो गरेर जान्छ। सबभन्दा पहिले यो कुरा यहाँलाई मैले भन्नुपर्ने जरुरी थियो। अब सेकेन्ड क्वेसन यहाँको आउँदैछ कनेक्टेड चाहिने रोगको कारणले। सानतिनो पेट दुख्ने समस्याहरू टाइम टाइममा आइराख्नेछन्। पेट दुख्ने समस्याले तपाईँको छोरीलाई अलिकति टेन्सन चाहिँ नै गरिरहेको छ। यसले गर्दाखेरि इरिटेसनको लेभलहरू बढेर जानेछ। सबभन्दा पहिले राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोस्। कुनै पनि व्यक्तिले नहेराएर नदेखाएर नै हेर्ने कुरा, जप पाठ गर्ने कुरा चाहिँ राहु र केतु हो। राहु र केतुले कुनै न कुनै अवस्था र कुनै न कुनै एङ्गलले चाहिँ एक किसिमको असर चाहिने कुण्डलीमा, एक किसिमको असर चाहिने चार्टमा, एक किसिमको असर चाहिने जन्मपत्रीमा चाहिने पारेकै हुन्छ। त्यसकारणले राहु र केतुको बीज मन्त्र यहाँको छोरी बेन्जुजीलाई पनि प्रत्येक दिन जप पाठ गर्न भन्नुहोस्। जसरी हामीहरू आजकल मोबाइलमै बसेर बस्छु र यसलाई दिनचर्या नै एक किसिमको बनाइसकेको छौँ, त्यसै गरी राहु र केतुको बीज मन्त्र पनि प्रत्येक दिन दिनचर्याको रूपमा बनाएर बानी बसालेर अगाडि बढ्यो भने यसको नेगेटिभ भाइब्रेसन र यसको नेगेटिभ भाइब्रेसनको जुन एनर्जीले बन्न बन्न लागेको कामहरू, हुन हुन लागेको कामहरूलाई एक किसिमको इगो प्रब्लम गराएर, एक किसिमको रिस्कको बेगलाई बढाएर, एक किसिमको इन्भाइरोमेन्टलाई खराब बनाएर चाहिँ नै कामहरू बिगारिदिन्छन्। त्यसकारणले सबभन्दा पहिले राहु र केतुको उपायहरू गर्नु पनि जरुरी छ। अब यहाँको मूलभूत क्वेसनहरूतिर जाँदैछु। विवाह गरे भने कुन दिशाको केटासँग गर्ने, कस्तो किसिमको केटा आउनेछन् भनेर छन्। सप्तम स्थानको कुरा गर्दै हुनुहुन्छ तपाईँले, the seventh हाउसको कुरा गर्दै हुनुहुन्छ। सेभेन्थ हाउसको मालिक चाहिँ नै मंगल गएर बस्यो, महालक्ष्मी राजयोग भएर बसेको छन्। यहाँ जन्मनु भएको, यहाँको छोरी जन्मनु भएको स्थानबाट उत्तर पश्चिमको केटा आउने योग चाहिँ राम्रो बनेको छ। यो सम्पूर्ण कुराहरूको लागि यहाँको छोरीको चाहिँ दशा मैले विंशोत्तरी दशा र योगिनी दशा चाहिँ हेर्नुपर्ने जरुरी देखिन्छ। विंशोत्तरी दशामा राहुकै महादशा चलिरहेको छन् भने योगिनी दशामा यहाँको छोरीलाई भ्रमण गरिराखेको छ अहिले चाहिँ भद्रिका, राहु र भद्रिका हिँडिरहेका छन्। मैले भनिहालेँ राहु र केतुको बीज मन्त्र पहिले सबभन्दा पहिले प्रायोरिटीको विषयमा यसलाई ठिक पार्नुपर्ने जरुरी छ। पेट दुख्ने समस्याले सताइराख्नेछ र भद्रिकाको पनि विशेष रूपले पूजा पाठ चाहिँ गरिदिनु होला। राहुको अन्तरमा अहिले भ्रमण गरिराखेको छ बृहस्पति। 2074 साल 1 महिना 25 गतेसम्म बृहस्पति भ्रमण गर्नेछन्। 2074 साल 1 महिना 25 गतेसम्म भ्रमण गर्नेछन्। त्यसपछि शनि आउनेछ अन्तर्दशामा र शनि पनि यहाँको छोरीको कुण्डलीमा त्रिकोणमा गएर सग्रही विराजमान, राम्रै अवस्थामा विराजमान भएको छन्। सबभन्दा पहिले चाहिँ नि यहाँको छोरीलाई चाहिँ राहु र केतुको बीज मन्त्र आइतबारको दिन चाहिँ विशेष गरी चाहिँ भैरवको दर्शन गराउन चाहिँ नबिर्सनुहोला। यहाँको छोरी मांगलिक छैन, त्यसकारणले मंगलको कुनै किसिमको टेन्सन चाहिँ यहाँलाई भएन। उत्तर पश्चिमको केटासँग विवाह गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन जीवन चाहिँ राम्रो हुनेछ। द्वादश स्थानको मालिक पनि मंगल नै बनेर गयो र सप्तम स्थानको मालिक पनि मंगल भएको कारणले विदेश योगको पनि बाटोहरू खुलेर जाने योग देखिन्छ। विवाहपछि विदेश जाने योग चाहिँ अति नै राम्रो बनेर गएको चाहिँ देखिन्छ। यहाँको छोरीको कुण्डलीको हिसाबले कुण्डली राम्रै अवस्थामा विराजमान छन्, ग्रहहरू राम्रै अवस्थामा विराजमान छन्। विशेष गरी यहाँले उपाय गर्नुपर्ने विषय चाहिँ राहु र केतुको बीज मन्त्रलाई जप पाठ प्रत्येक दिन गर्नुहोस्। यसको पूजा चाहिँ छोरीको जन्म तिथिमा चाहिँ विशेष गरी लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। छोरीको राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार यहाँको छोरीको राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। मसँग प्रत्यक्ष रूपले यहाँले कुरा गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। Hello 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 hello. उहाँ गइसक्नु भएको जस्तो लाग्छ। 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार, म जोरपाटीबाट सुजता ढकाल बोलेको।
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ, कृपया टेलिभिजन अफ गरिदिनुहोस् न।
हजुर छैन।
टेलिभिजन अफ गर्नुभएको छ।
हजुर हजुर,
जोरपाटीबाट यहाँको शुभ नाम के भन्नुभयो?
सुजता ढकाल।
सुजता ढकाल।
हजुर,
सुजता ढकालजी जोरपाटीबाट। आज कसको बारेमा?
मेरै बारेमा हो।
यहाँको जन्ममिति भन्नुहोला।
2052 साल 4 महिना 13 गते। 52 साल,
2054 साल कि 52 साल भन्नुभयो?
52।
52 4 महिना
हजुर, 13 गते।
13 गते भन्नुभएको?
हजुर,
13 गते। जन्म समय
4:55 बिहानको।
बिहानको कति बजे भन्नुभयो? 4 बजेर
55।
4 बजेर 55 मिनट होइन त?
हजुर हजुर, सिन्धुपाल्चोक।
जन्मस्थान सिन्धुपाल्चोक। यसअनुसार यहाँको राशि कर्कट राशि आउँछ।
हजुर हजुर हजुर।
जिज्ञासा के होला?
मैले चाहिँ जे काम गर्दा पनि नहुने होइन, अनि जब पनि धेरै नटिक्ने, अनि मैले चाहिँ अहिले गभर्मेन्ट अफिसमा एप्लाई गरेको छु,
कहाँ एप्लाई गर्नुभएछ?
Government office.
हजुर
अनि सरकारी जागिर पाउने योग छ कि छैन, अनि प्लस के काम गर्दा ठिक हुन्छ, अनि बिएलको बारेमा सबै एज होल भनिदिनु न।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। जोरपाटीबाट सुजता ढकालजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि छैन कर्कट राशि, राशि स्वामी छैन चन्द्रमा, नक्षत्र छैन अश्लेषा, नक्षत्र स्वामी बुध, नाम छ डोबड आएको छ, गण छैन राक्षस गर्नु छ, जन्म छैन शनिबारको दिन भएको छ, तिथि छैन द्वितीय तिथि परेको छ, लग्न छैन कर्कट लग्न परेको छ, लग्नेश चन्द्रमा सग्रही विराजमान छन्, चन्द्रमाको डिग्री 26.5 डिग्रीमा विराजमान छन्, सूर्य बुध बुधादित्य राजयोग पनि बनाएको छ भने शुक्र बुध विष्णु लक्ष्मी योग पनि बनाएको छन्। अब सुजताजी यहाँको कुण्डलीमा यो चार चारवटा ग्रह चाहिँ भ्रमण गरिराखेको छ एकैचोटि। यो चार चारवटा ग्रह भ्रमण गरिराख्यो भने लग्नमा विराजमान भएपछि त यहाँले जीवनमा चार चारवटा किसिमको कामहरू पनि गर्नुपर्ने योग देखिन्छ। अब एउटा मान्छेले चार चारवटा काम गर्नुपर्ने हो, यो कुरा त यहाँले आफैले एडजस्ट गर्ने कुराहरू छन्। लग्नको एनर्जी धेरै नै पावरफुल छ, चिसो रोगले अलिकति सताउने छ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोला। मेन क्वेसन सरकारी जागिरसँग छ। यहाँ यसको लागि यहाँको मैले दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्, यहाँको दशा यहाँलाई चलिरहेको छन्, शुक्रको दशा चलिरहेछ। शुक्रको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छ बृहस्पति। शुक्रको दशाले यहाँलाई राम्रै गरेर जाने योगहरू पनि देखिन्छ। विशेष गरी शुक्रको पूजा पाठ लगाइदिनु। सरकारी जागिरको पनि योगहरू राम्रै बनेर गएको देखिन्छ। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जानेछ। नशा रोगसँग, हड्डीको रोगसँग, चोटपटकसँग अलिकति समस्या चाहिँ के न केही के न केही के न केही भइ नै रहेको छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
शिक्षा क्षेत्रमा, एजुकेसन क्षेत्रमा तपाईँ अलिकति अरू अगाडि बढ्नुपर्ने देखिन्छ। आउने जीवनमा चाहिँ नि बृहस्पतिले यस्ता कुराहरू देखाइरहेछ। पक्कै पनि शिक्षा क्षेत्रलाई नछोडेर जानुहोला, किनभने आउने जीवन तपाईँको शिक्षा क्षेत्रको लागि एकदमै राम्रो भएर जाने योग पनि देखेको छ। आउने जीवनमा चाहिँ शिक्षा क्षेत्रमा कुनै राम्रै कुराहरू गर्ने योग पनि देखेको छ। विदेशको बाटोहरू पनि खुलेर गएको देखिन्छ। शुक्रको अन्तरमा यस बृहस्पतिको टाइममा 2076 साल 2 महिना 13 गतेसम्म गोल्डन समय नै चलिरहेको छ। यस टाइममा तपाईँले आफूले गर्न चाहेको कुराहरूमा यहाँले राम्रो उन्नति प्रगति गरेर जाने योग देखिन्छ। विशेष गरी राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्नुहोस्, शनिको बीज मन्त्रलाई शनिबारको दिन जप पाठ गर्नुहोस् र चन्द्रमाको बीज मन्त्रलाई सोमबारको दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। शुक्रको पूजा पाठ लगाइदिनुहोस्। योगिनी दशामा यहाँलाई चलिरहेको छैन अहिले, योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छ अहिले चाहिँ नि सिद्धा सिद्धाको पनि विशेष रूपले पूजा पाठ गराइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार सम्पूर्ण बार यहाँको लागि राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएस यसपालि पठाउनु भएको छ दीक्षा राणाजीले, उहाँले अस्ट्रेलियाबाट पठाउनु भएको छ। उहाँको डेट अफ बर्थ यस प्रकार रहेको छ, 2037 साल 3 महिनाको 27 गते, जन्म समय दिउँसोको 3 बजेर 21 मिनट भन्नुभएको छ। जन्मस्थान चाहिने काठमाडौँ नै भन्नुभएको छ। यसअनुसार यहाँको राशि मिथुन राशि आउँछ। यहाँको क्वेसन्सहरू यस प्रकार रहेको छ। सबभन्दा पहिले त मेरो जबमा चाहिने मेरो प्रमोसन हुन्छ कि हुँदैन एस्ट्रोराज, मलाई यो बताइदिनु होला। यहाँको जबमा यहाँको प्रमोसन हुन्छ कि हुँदैन मलाई सबभन्दा पहिले यो बताइदिनु होला। मैले विवाह अहिलेसम्म गरेको छु, विवाह गरेको छैन, विवाह गर्न सोचिरहेको छु, के अब मैले विवाह गर्दा हुन्छ? पक्कै पनि समय त आइसक्यो नि, ढिलै भइसक्यो यहाँको। यसै गरी the third question चाहिँ नि यहाँको हेल्थ पोजिसन र चाहिँ नि मेन गरी चाहिँ नि दाहिने आँखामा मेरो चाहिँ अलिकति खराब स्थिति छ, यो चाहिँ के कति कारणले यो ठिक हुन्छ कि हुँदैन, राइट ह्यान्ड साइडको आँखामा कुरा गर्नुभएको छ। मेन क्वेसन चाहिँ नि यहाँको जबसँग, कर्मसँग कनेक्टेड छ। सेकेन्ड क्वेसन यहाँको विवाहसँग, म्यारिजसँग कनेक्टेड छ। The third one चाहिँ नि हेल्थसँग कनेक्टेड छ। पक्कै पनि यस्ता किसिमको कुराहरू यहाँको कुण्डलीमा छ कि छैन म हेर्न गइरहेको छु। लग्न चाहिँ नि राशि चाहिँ नि मिथुन राशि, राशि स्वामी चाहिँ नि बुध, नक्षत्र चाहिँ नि मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मंगल, नाम अक्षर काबाट आएको छ। गण चाहिँ नि देवगण हुन्छ, जन्म चाहिँ नि बिहिबारको दिन भएको छ। तिथि चाहिँ नि चतुर्दशी तिथि परेको छ। लग्न चाहिँ नि वृश्चिक लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट गएर चाहिँ नि एकादश स्थानमा विराजमान छन्, राम्रै अवस्थामा विराजमान भएको छन्। मंगलको डिग्री यहाँको बडीमा राम्रै अवस्थामा विराजमान भएको देखाइरहेका छन्, जसको कारणले गर्दाखेरि अस्ट्रेलियामा गएर राम्रै जब चाहिँ यहाँले अहिले गरिराख्नु भएको छ। सबभन्दा मेन क्वेसन यहाँको कर्मसँग थियो, यहाँको प्रमोसनको लागि थियो। सबभन्दा पहिले यसको लागि यहाँको दशा मैले हेर्नुपर्ने जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन् अहिले। महादशा यहाँलाई बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा यहाँलाई अहिले राहु भ्रमण गरिराखेको छ। बृहस्पतिको अन्तरमा राहु भ्रमण गर्यो भने राहुले त्यति काम चाहिँ नै गर्दैन बृहस्पतिको टाइममा। 2074 साल 2 महिना 29 गते पछि तपाईँको जीवनमा शनि आउनेछ र शनि तपाईँको कर्म स्थानमा विराजमान छन्, शत्रु गृही छन्, तर बृहस्पतिले राम्रो सपोर्ट गरेर जानेछन्। शनि आफ्नो पिताको घरमा शत्रुगृही हुन्छ। यी दुईजना एक आपसमा बाबा र छोरा शत्रुगृही नजरले एकअर्कालाई हेर्छन्, तर यति सेफ हुन्छ शनि, यो ठाउँ जति सेफ छैन ऊ अरू ठाउँमा चाहिँ शनि हुँदैन। यिनको दृष्टि पनि अति नै राम्रो हुन्छ। शनिको पहिलो दृष्टि उच्चको हुन्छ, दोस्रो दृष्टि सग्रही हुन्छ र तेस्रो दृष्टि यिनको चाहिँ मित्रगृही हुन्छ। शनिलाई यो जति राम्रो ठाउँ छैन अरू ठाउँ शनिले भेट्दा पनि भेट्दैन र त्यसमाथि बुद्धिको देवता बृहस्पति त्यही विराजमान छन्। राम्रो बुद्धि विवेकले समयमा यहाँले चाहिँ काम कुरो गर्नुभयो भने प्रमोसनको टाइम चाहिँ नि 2074 साल 2 महिना 29 गतेपछि यहाँको बाटोहरू खुलेर जानेछ। शनिको टाइममा विशेष गरी यहाँलाई शनिले चाहिँ हरेक किसिमको बाटो देखाउनेछ। शनि चाहिँ न्यायाधीश भएको कारणले ज्योतिषशास्त्र अनुसार र शनि सबभन्दा ढिलो ग्रह भएको कारणले पनि गर्दाखेरि जीवनमा यहाँलाई हरेक कुराहरूको पहिचान गराएर, हरेक कुराहरूको चिजहरू देखाएर, हरेक right and ups and down देखाएर जीवनमा अगाडि लग्नेछ। र यो शनिले यसपालि लग्ने कुराहरू चाहिँ जीवनको अनन्तकालसम्म यहाँलाई यो कुराले साथ चाहिँ दिएर जानेछ।
अबको यहाँको मेन दोस्रो क्वेसनतिर जाउँ, म्यारिड लाइफको। अहिलेसम्म यहाँले विवाह गर्नुभएको छैन, यसको कारण के कति हो? सप्तम स्थानमा बसेको शुक्र सग्रही विराजमान छन्। यहाँले यहाँको जीवनमा चाहिने एक किसिमको जिद्दी नै गरेर बस्नुभयो र विवाहलाई अहिलेसम्म ढिलो गरेर बस्नुभयो। अब राइट समय आइसकेको छ, 2074 साल 2 महिना 29 गतेपछि यहाँले विवाहको लागि सोचेर जानुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। आँखाको समस्या छ, सूर्यको कारणले यस्तो हुन्छ। सप्तम दृष्टि चाहिने सूर्यको आठौँबाट लग्नबाट एर्थ हाउसमा सूर्य विराजमान छन् र राइट ह्यान्ड साइडको आँखामा पूर्ण दृष्टि दिइराखेको छ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु, सूर्य देवतालाई जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनुहोला। यस दिन शुद्ध भोजन गर्नु पनि विशेष गरी गर्नुभयो भने राम्रो भएर जानेछन्। राहु र केतुको पनि बीज मन्त्र प्रत्येक दिन जप पाठ गरिदिनुहोस्। पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। बृहस्पतिको विशेष रूपले पूजा पाठ लगाइदिनुहोस् र यसै गरी सङ्कटाको स्टार्ट भएछ, सङ्कटाको पनि विशेष रूपले पूजा पाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर यहाँको हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शुक्रबार, बिहिबार र मंगलबार भयो। कार्यक्रममा अस्ट्रेलियाबाट यहाँलाई एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 67 261 0142 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले कुरा गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार सर।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म पाल्पादेखि कृष्ण सुनारी बोलेको।
कहाँबाट?
पाल्पादेखि।
पाल्पादेखि। यहाँको शुभ नाम?
मेरो कृष्णबहादुर सुनारी सर।
कृष्णबहादुर,
सुनारी।
कृष्णबहादुर सुनारी। आज कसको बारेमा कृष्णजी?
हजुर। हेलो,
आज कसको बारेमा कृष्णजी?
म छोराको बारेमा सर।
छोराको बोलाउने नाम भनिदिनु होला, शुभ नाम।
दीपक सुनारी हो सर।
दीपक सुनारी, होइन त?
हजुर सर।
दीपक सुनारीजीको मलाई डेट अफ बर्थ भन्नु होला।
2053
2053 साल
8 महिना
8 महिना
1 गते
1 गते, जन्म समय
बिहान 2 बजे
बिहानको 2 बजे, जन्मस्थान।
पाल्पा सर।
यसो अनुसार छोरोको राशि धनुराशि आउँछ।
हजुर सर।
धनुराशि हो कि मकर राशि हो यहाँको छोरोको?
मकर राशि कुनै हो सर?
मकर राशि कि धनुराशि हो यहाँको छोरोको?
हजुर, मकर भन्नुभयो के अरे?
मकर मान्ने गर्नुहुन्छ होइन त?
हजुर।
हुन्छ, के होला जिज्ञासा यहाँको छोरोको बारेमा?
छोराको चाहिँ अहिले ग्रह दशा के चलिरहेको छ, विवाह गर्नलाई कहिले होला?
विवाह गर्नलाई कहिले होला? हजुर
हजुर, चाहिँ अरू चाहिँ जागिर कस्तो गर्ला छोराले, यी कुराहरू।
हुन्छ हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। पाल्पाबाट कृष्ण बहादुर सुनारीजी हुनुहुन्थ्यो, आफ्नो छोरो दीपक सुनारीको बारेमा फोन गरेर गइसक्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि छैन मकर राशि, राशि स्वामी छैन शनि, नक्षत्र छैन श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर कुबडा आएको छ, गण चाहिने देव बनाउनुहुन्छ, जन्म चाहिने आइतबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ, लग्न चाहिने कन्या लग्न परेको छ। लग्नेश बुध आफ्नो स्थानबाट तृतीय हाउसमा गएर विराजमान छन्। दाजुभाइ दिदीबहिनीको सपोर्टले, आफ्नो हिम्मतले तपाईको छोरो अगाडि बढ्ने योगहरू देखिरहेको छु। कुनै पनि कुरा भन्दाखेरि झट्टै रूपले नमान्ने स्वभावको पनि हुनेछ, कहिलेकाहीँ त्यतिकै विरक्त भएर बस्ने स्वभावको हुनेछ। यस्ता कुराहरू लग्नमा बसेको नीचको शुक्र र राहुले देखाइरहेका छन्। शरीरको खुट्टापट्टि भागमा घाउ खटिरा आउने योग पनि प्रबल हुन्छ। जब शुक्र र राहु एक ठाउँमा विराजमान हुन्छन्, बडीको खुट्टापट्टिको भागमा घाउ खटिरा धेरै नै मात्रामा आउने योगहरू पनि बढेर जान्छन्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गराइदिनुहोस्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गराइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाने योग देखिन्छ। मेन क्वेसन चाहिँ यहाँको विवाहसँग थियो, पढाइसँग थियो। पञ्चम स्थानको स्वामी शनि गएर आफ्नो स्थानबाट गएर चाहिँ तृतीय स्थानमा विराजमान छन् र अहिले दशा यहाँको छोरोलाई चलिरहेको छ, महादशा यहाँको छोरोलाई चलिरहेछ, राहुको महादशा चलिरहेछ। राहुको अन्तरमा यहाँको छोरोलाई अहिले भ्रमण गरेछ शनि। विशेष गरी राहुको पनि पूजापाठ लगाइदिनु पनि जरुरी देखिन्छ। पढाइ लेखाइको स्थानमा चाहिँ मेन गरी चाहिँ स्लोली अगाडि बढ्ने योग देखिरहेको छु।
विवाहको योग 28 वर्ष 8 महिनापछि यहाँको छोरोलाई राम्रो भएर जाने योग देखिन्छ। विदेशको पनि बाटोहरू खुलेर जाने योग देखिन्छ। दशा चाहिँ मेन चाहिँ राहुको चलेको छ, विशेष गरी राहुको पूजापाठ चाहिँ लगाइदिनु होला। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर भन्नुहोस्, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म रामकोटबाट पविता बोले।
रामकोटबाट। के नाम के पर्यो यहाँको?
रामकोटबाट पविता गिरी।
पविता गिरीजी। आज कसको बारेमा?
म मेरै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
48 2048
हजुर, 2048
जेठ महिना,
जेठ महिना,
भोलि असार छ भने आज।
जेठ महिनाको 2048 जेठ महिनाको
हजुर, मसान्तमा भोलि असार छ भने आज
कति गते? गते भन्नुहोस्। यहाँले 2048 सालमा अहिले हेर्न गाह्रो हुन्छ। 2048 साल 2 महिना कति गते?
32 गते।
32 गते।
हजुर।
जन्म समय
जन्म समय शुक्रबार बिहान 3 बजे,
बिहानको 3 बजे। जन्मस्थान
काठमाडौँ रामकोट।
काठमाडौँको रामकोट भन्नुभयो हैन?
रामकोट। हजुर।
शुक्रबारको दिन हो जन्म यहाँको।
हजुर।
शुक्रबारको दिन बिहानको 3 बजे। राशि मिथुन राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा पहिला नम्बर चाहिँ मेरो स्टडीको बारेमा,
यहाँको व्यापारको बारेमा,
स्टडी बारे, अनि सेकेन्ड चाहिँ हजुर, अनि सेकेन्ड चाहिँ मेरो अब्रोड जाने छ कि छैन।
स्टडीको बारेमा, एब्रोड जान सकिन्छ कि सकिँदैन? ठिक छ,
अनि थर्ड चाहिँ मेरो स्टडी के मेरो हेल्थ कन्डिसन र बिहे अनि सम्पूर्ण।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। रामकोटबाट पवित्र गिरीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मिथुन राशि, राशि स्वामी चाहिँ बुध नक्षत्र चाहिँ आर्दा नक्षत्र स्वामी राहु, नाम अक्षर गडबड आएको छन्, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ द्वितीय तिथि परेको छ, लग्न चाहिँ मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट चतुर्थ स्थानमा नीचको विराजमान छन्, उच्चको बृहस्पतिसँग। नीच भङ्ग राजयोग बनेको छ। जीवनमा आमाको आशीर्वादले जीवनमा अगाडि बढ्ने योगहरू एकदमै राम्रो देखिएको छ। तर चतुर्थ स्थानमा बसेको मंगल नीचको विराजमान छ र मांगलिक योग पनि छ। यसको लागि मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। गणेशको यो आकारको मूर्ति, पित्तल या तामाको मूर्ति प्राण प्रतिष्ठा गरेर जगाएर मंगल चौथीको दिन विशेष गरी पूजा पाठ गर्नु पनि जरुरी हुन्छ। यसै गरी चाहिँ नि चन्द्रमामा केतु भ्रमण भइरहेछ, ग्रहण योग पनि भइरहेछ, चञ्चले स्वभावको हुनुहुन्छ यहाँ। पूर्णिमाको दिन चाहिँ विशेष गरी चाहिँ पूर्णिमाको व्रत लिनु पनि, चन्द्रमाको व्रत लिनु पनि जरुरी देखिन्छ। स्टडी लाइनको कुरा गर्दै हुनुहुन्थ्यो। पञ्चम स्थानको स्वामी सूर्यको अवस्था यहाँको लग्नबाट द्वितीय स्थानमा छन्। टेक्निकल सब्जेक्टहरू लिएर अगाडि बढ्नुभयो भने आउने दिन समय चाहिँ राम्रो भएर जाने योग देखिन्छ। यहाँको दशाले हेर्नु पनि जरुरी छ। यहाँको दशाले यहाँलाई चलिरहेको छन्। शनिको महादशा चलिन्छ, शनिको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। विदेशको योगको पनि बाटोहरू शनिले नै गराउनेछन्। शनिको अन्तरमा अहिले यहाँलाई भ्रमण गरिरहेछ। बुध 2074 साल 6 महिना 21 गतेसम्म बुध चलेछ। यस टाइममा विदेशको बाटोहरू पनि खुलेर जानेछन्। विदेशको ट्राई गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोला। राशि छ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार छ कुण्डलीको हिसाबले चाहिँ यहाँको चाहिँ बिहिबार र बुधबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरुदेव,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म रत्न श्रेष्ठ बोल्दैछु।
हजुर कहाँबाट बोल्नुभएको?
हजुर, नयाँ बानेश्वरबाट। हजुर,
नयाँ बानेश्वरबाट। यहाँको शुभ नाम के भन्नुभयो?
रत्न श्रेष्ठ। हजुर,
के श्रेष्ठ?
रत्न श्रेष्ठ। हजुर हजुर।
रत्न श्रेष्ठ होइन? आज रत्न श्रेष्ठजी कसको बारेमा?
आज म मेरो भाइको बारेमा सोध्न चाहन्छु।
भाइको पुरा नाम बताइदिनु होला, बोलाउने नाम।
भाइको राहुल।
हजुर राहुल।
राहुल।
राहुलजीको जन्ममिति दिनु होला।
2049 साल
2049 साल
12 गते बिहानको साँझ 3:41।
2049 साल कति महिना?
वैशाख 12 गते, 12 एक महिना 12 गते शुक्रबार
वैशाख 12 गते शुक्रबार बिहानको
बिहानको, ए होइन सर, साँझको 3:41।
3:41 हैन?
हजुर हजुर।
जन्मस्थान?
जन्मस्थान पाटन हस्पिटल।
यसअनुसार भाइको राशि मकर राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
विद्या चाहिँ पढ्दै थियो तर त्यस्तै कारण।
हेलो,
हजुर पढ्दै थियो हजुर, बिचमा छोड्यो।
बिचमा छोड्यो। हजुर,
हजुर।
के कति कारणले होला हैन त?
सायद पढ्नलाई अब उसको इन्ट्रेस्ट इन्जिनियरिङ
इन्जिनियरिङ गर्दै थियो, बिचमा छोड्यो।
पढ्दै थियो, बिचमा छोडिदियो।
हजुर, त्यसपछि सेकेन्ड जिज्ञासा?
सेकेन्ड चाहिँ बिजनेसतिर गरिरहेको छ गुरु।
हजुर, के को व्यापार गर्दै हुनुहुन्छ अहिले?
अहिले इलेक्ट्रोनिक सम्बन्धी त्यस्तै। हजुर।
इलेक्ट्रोनिक्स व्यापार गर्दै हुनुहुन्छ, के कस्तो हुनेछन् हैन त?
हजुर हजुर, इलेक्ट्रोनिक्स व्यापार गर्दैछ। उसलाई के के गर्दा ठिक होला कि उसको करियरमा कुण्डली अनुसार के गर्दा ठिक होला गुरु?
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। हजुर हजुर हजुर,
पूर्व पश्चिम उत्तर कुन चाहिँ पनि दिशाबाट गर्दा उसको कुण्डलीमा राम्रो छ।
पक्कै पनि हुन्छ
र विवाहदेखि लिएर करियरको बारेमा अलिक भनिदिनुहोस् न गुरु।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
करियरमा।
रत्न श्रेष्ठजी हुनुहुन्थ्यो न्यू नयाँ बानेश्वरबाट, उहाँले फोन गर्नुभएको थियो भाइ राहुल श्रेष्ठको लागि। जन्ममिति दिए अनुसार राशि चाहिँ मकर राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ उत्तर साला नक्षत्र, नक्षत्र स्वामी चाहिँ सूर्य, नाम अक्षर जाबाट आएको छ, गण चाहिँ मनुष्य गर्नु छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट सप्तम स्थानमा गएर नीचको विराजमान छन्। बुधको डिग्री यहाँको भाइको बडीमा 14.5 डिग्रीमा विराजमान छन्। इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो, छोडिदिनु भयो। सबभन्दा पहिले त यो के कति कारणले छोडियो as per astrology point of भ्यूबाट, किनभने रिसर्च त गर्नु पर्यो नि त। पञ्चम स्थानमा बसेको शनि स्वग्रही विराजमान छन्, पक्कै पनि इन्जिनियरिङको बाटोमा लिएर गयो शनिले। तर त्यही बसेको चन्द्रमा, शनि र चन्द्रमा विषयोग पनि भयो। चन्द्रमा मनको कारक ग्रह, मन नै लागेन पढाइमा, त्यसकारणले पढाइको कुराहरू अगाडि नै बढेन। यसै गरी यहाँको भाइको दशा हेर्नुपर्ने जरुरी छ। यहाँको भाइलाई अहिले चलिरहेको छन् राहुको महादशा। राहुले सपोर्ट नै गरेन, राहुले सपोर्ट नै गरेन। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गराउनुहोस्। पञ्चम स्थानमा बसेको शनि र चन्द्रको विषयोगले चाहिँ फोटोको लेमिनेसन भाइको बनाउनुहोस्, चाँदीको बटको किन्नुहोस्, दुवै चिजलाई प्राण प्रतिष्ठा गरेर जगाएर पञ्चमीको दिन, एकादशीको दिन, पूर्णिमाको दिन चाहिँ घरमा स्थापना गर्नुहोस्। यो कुनै पनि दिनमा फोटोलाई पूर्वतिर राख्नुहोस्, त्यसमाथि चाँदीको बटको राख्नुहोस् र त्यसमाथि शुद्ध जल, गंगाजल राखेर अगाडि बढ्नुभयो भने यस पञ्चम स्थानको योगको चाहिँ कुराहरू राम्रो भएर जाला। यसै गरी कुन व्यापार गर्ने, भाइलाई चाहिने कस्मेटिकको व्यापार, भाइलाई चाहिने मेडिकलको व्यापार, भाइलाई चाहिने विशेष गरी चाहिने भाइलाई चाहिने कपडाको व्यापारमा चाहिने लगाउनु भयो भने आउने दिन समय राम्रो हुनेछ। विवाह चाहिने भाइलाई चाहिने गर्नु नै पर्ने हो भने आफू जन्मेको स्थानबाट पूर्वको तिरको केटी आउने योग देखिन्छ र विदेश पनि पठाउनु पर्ने हो भने पूर्वतिरकै केटी यहाँको भाइको लागि राम्रो हुनेछ। विशेष गरी बुधको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला, राहुको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। हाम्रो अन्तिम कलर हुनुहुन्छ, आइसक्नुभएको छ, को हुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म नवलपरासीदेखि तारादेवी भट्टराई।
तारादेवी भट्टराई। आज कसको बारेमा?
म मेरो छोरीको बारेमा।
यहाँको जन्ममिति बताउनु होला छोरीको।
छोरीको 2054 साल
2054 साल कुन महिना?
असार 11 गते
असारको 11 गते। जन्म समय
दिउँसो 1 बजे।
दिउँसोको 1 बजे हैन। जन्मस्थान
हजुर, जन्मस्थान पर्वत।
पर्वत। जिज्ञासा के होला?
हजुर,
यसअनुसार छोरीको राशि कुम्भ राशि आउँछ। जिज्ञासा के होला?
छोरीको। हजुर हजुर,
जिज्ञासा के होला?
जिज्ञासा पढाइको बारेमा अनि उसको अब भविष्यको अब सबै कुण्डली अनुसार के कस्तो छ, अब विवाह सबै कुरा भनिदिनु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। नवलपरासीबाट हुनुहुन्थ्यो, आफ्नो छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ सात विशा नक्षत्र स्वामी राहु, नाम अक्षर गोबरा आएको छ, गण चाहिँ राक्षस गण, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ, लग्नेश बुध चाहिँ कर्मस्थानमा विराजमान छन्, कर्म सिंहासन योग पनि बनेको छ। आउने जीवनमा कर्मको हिसाबले अगाडि बढ्ने योग देखिन्छ। विशेष गरी विवाहको लागि सोध्नु भएछ, विवाह चाहिँ आफ्नो जन्म भएको स्थानबाट पश्चिम उत्तरतिरको केटा आउने योग देखिएको छ। विशेष गरी बृहस्पतिको पूजा पाठ गर्नु चाहिँ नबिर्सनु होला। पढाइ लेखाइको स्थिति स्लोली स्लोली अगाडि बढ्ने योग देखिन्छ। एकचोटि ब्याक लाग्ने कुराहरू चाहिँ प्रबल रूपले देखिरहेको छ। यसको लागि चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नुपर्ने योग चाहिँ देखिन्छ। दशा चाहिँ छोरीलाई अहिले बृहस्पतिकै चलिरहेछ। विशेष रूपले मैले भनिहालेँ, बृहस्पतिको पूजा पाठ गर्नुपर्ने विषय चाहिँ देखिन्छ। राशि चाहिँ म कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 लकी कलर कालो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शनिबार, बुधबार, आइतबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। आज चाहिँ विशेष रूपले चाहिँ मैले टिप्स अफ the डेमा चाहिँ केही कुराहरू लिएर आएको छु। यो कुराहरू चाहिँ तपाईहरुको नामसँग कनेक्टेड छ। के तपाईको नामसँग तपाईको व्यापारको नाम जोडिरहेको छ त? के तपाईले गरिराख्नु भएको व्यापारमा तपाईलाई फाइदा र उन्नति प्रगति भइरहेको छ त? के जन्मको नामबाट, के लग्नको चिजबाट, लग्नबाट, जन्मको नामबाट यहाँको व्यापारहरू जोडिरहेको छ त? यो सम्पूर्ण कुराहरू चाहिँ नि म टिप्स अफ the डेमा राख्न गइरहेको छु। भोलिबाट चाहिँ नि 4-5 दिन चाहिँ नि मैले यहाँहरूको नामबाट नै कुराहरूको चाहिँ कसरी एनालाइसिस गर्ने, नामबाट यहाँको व्यापारलाई कसरी सफल पार्ने, नामबाट कसरी यहाँको नामबाट जीवनलाई अगाडि बढाउने। के तपाईँले नाम जुन राखिसक्नु भएको छ यो नाम त रङ त भएन? के तपाईँको राशिबाट यो शत्रु गृही त भएन? के यसको अगाडि मिस्टर थप्नुपर्ने जरुरी छ? के यसको अगाडि सर थप्नुपर्ने छ? के तपाईँको भिजिटिङ कार्डको अगाडि मिस्टर र सर राख्नुपर्ने जरुरी छ त? यो सम्पूर्ण कुराहरू आउने दिनको टिप्स अफ the डेमा म बताउनेछु। हजुर, आज समय भइसकेको छ, म जानुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।